बानेश्वर सुन सरकार हाम्रो स्वर। नेपाली शिक्षा के भन्छ? शिक्षा ऐनले भन्छ। नेपाली शिक्षक के भन्छ? शिक्षा ऐनले भन्छ। हाम्रामा पुरा गर, पुरा गर, पुरा गर। थोप्रो ऐन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। शिक्षकलाई हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रामा पुरा गर, पुरा गर, पुरा गर। नयाँ ऐन जारी गर, जारी गर, जारी गर। नयाँ ऐन जारी गर, जारी गर, जारी गर। नेपालीको छातीमा नेपाली छाया छ। नेपालीलाई नेपालको बिछट्टै माया छ। नेपालीलाई नेपालको बिछट्टै माया छ। नेपालीको छातीमा हिमाली छाया छ। नेपालीलाई नेपालको बिछट्टै माया छ। नेपालीलाई नेपालको बिछट्टै माया छ। नेपालीको छातीमा।
जादु के हो भने तपाईहरु प्रत्यक्ष हेरिराख्नु भएको छ हैन। अब हाम्रो यो माग सरकारले भन्दै हुनुहुन्छ कि यो माग के हो मलाई थाहै छैन, तर हामी यो आफ्नो माग पुरा गराएरै र यो शिक्षकको कलमको ताकत हेराएरै यहाँ काठमाडौँबाट हामीले जाने हो। शिक्षक एकता हो, जबसम्म हाम्रो माग पुरा गर्नुहुन्न तबसम्म हामी यो काठमाडौँ छोडेर जानेवाला छैनौँ। अब हेर्नुहोस्, यो पत्रिकामा पनि धेरै खबरहरू हाम्रो आएको छ, तपाईँहरू प्रत्यक्ष हेरिराख्नु भएको छ, पत्रिकामा धेरै खबर आएको छ हैन। हाम्रो आन्दोलन एकदम सशक्त भइराखेको छ। अब यो माग पुरा नहुन्जेलसम्म हामी शिक्षक जानेवाला छैनौँ भने पत्रिकामा धेरै आएको छ, तर उहाँ अनुसार यो माग के हो थाहै छैन। अब माग के हो भने म उहाँलाई पुनः जानकारी दिन गइरहेको छु। तपाईँहरू हेर्नु, पहिला म यो पत्रिका च्याप्छु हैन, पत्रिका पुरै म
हेर्नु न, हेर्नु यहाँ आइ त
यो सानो शिक्षा होइन,
अगाडि आउनु।
यो पत्रिका मैले च्यातिसकेँ है, ध्यान दिनु होला, पुरै पत्रिका मैले च्यातिसकेँ। शिक्षक एकता, हाम्रो माग, शिक्षकको कलममा हेर्नु।
अब यो ताकत सरकारले नबुझुन्जेलसम्म हामी एकदम अनवरत रूपमा लागिरहनेछौँ। अनि यो शिक्षकको कलमको ताकत सरकारलाई देखाएर, घुँडा टेकाएरै तमाम शिक्षकहरूको माग पुरा गराएरै मात्र जाने। अब यो पत्रिका मेरो हातमा छ, तपाईँहरू हेरिराख्नु भएको छ होइन? अब यो पत्रिका म आफै खान्छु, पहिला मेरो हातमा पत्रिका छ, अब यो म पहिला खान्छु अनि त्यसपछि पुनः सिंहदरबारसम्म पुर्याउँछु अनि उहाँहरूको आँखा खुल्छ। ठिक छ? आफै यो खान्छु। शिक्षकको कलममा
शिक्षा ऐन 2028 अब 2082 ल्याउनु पर्यो।
त्यो
28लाई उल्ट्याएर 82 ल्याउनु पर्यो होइन? 2 र 8 यता उता
सिंहदरबार पुगे त देख्दैनौँ नि त फेरि यो पेपर। के गरे हो? खस्यो नि त फेरि के हो?
अघि च्यात्नु भएको, अब अहिले निकाल्नु भएको रे सिधा। ओहो सिंहदरबार पुग्छ रे।
सिंहदरबार
त्यो त थिएन, बोलै हुनुहुन्थ्यो।
अनि कति लामो हुन्छ? हामीले समातिन जानुपर्ने हो क्या?
ए बुढा आयो।
देख्नु हो प्रत्यक्ष, मैले त अस्ति भिडियो पनि देखेँ।
मैले भिडियो मात्रै देखेको, प्रत्यक्ष बल्ल देख्न पाउँदैछु।
शिक्षक एकता, शिक्षक एकता, शिक्षकको कलामा, शिक्षकको कलामा पुरानो ऐन, पुरानो ऐन, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन।
कस्तो सिधा सिधा निस्केको।
भइहाल्यो सिंहदरबार, अब पुग्न अलिकति बाँकी छ।
हावाले च्यात्यो क्या।
यति धेरै त कहाँ आइरहेको छ हो मुखबाट।
कहाँबाट छल्या? होइन हो,
हातको त चपाइराखेको हो नि गजान गुजुङ पारेर यस्तो मिलेर आएको छ।
अघि च्यात्नु भएको पनि च्यात्नु
भोलि बिहानसम्म सकिँदैन के हो?
सकिँदैन भगवान्।
अहिले
यो कलाको धनी, प्रतिभाको धनी शिक्षक देवेन्द्र शाहलाई हामी तालीले पुनः सम्मानित गरौँ। वर्षाको हाम्रो शिक्षक हुनुहुन्छ उहाँ।
आएको आइज त।
जति भनौँ त्यो आइछ।
शिक्षक एकता, हाम्रो माग शिक्षक एकता। यो शिक्षकको कलममा हाम्रो माग जबसम्म सम्बोधन हुँदैन तबसम्म देखाएरै माग पुरा गराएर जाने।
आन्दोलन जारी रोकिन्न।